सेम सेम। बाहिरतिर हिँड्ने बेलामा, खेल्ने बेलामा पनि सेम सेम चाहियो है। त्यही चाहिँ म उहाँको ड्याडीसँग थोरै कुरा गर्छु। अब बच्चाहरू अब धेरै उनीहरू सम्हालेर गरिरहेको छ।
तपाईँ यतै जानु, उतै जानु न, थोरै अब सक्नु।
अब तपाईँलाई चाहिँ अब होइन, म उतै गर्छु। अनि हाम्रो उता सबभन्दा छेउमा उहाँको चाहिँ के हो? साम्दी। ल म कुरा गर्छु अनि अहिले नानीसँग पनि कुरा गर्छु है। स्वागत छ तपाईँलाई दाइ, स्वागत छ। यस्तो क्युट क्युट नानीहरू होइन देखिरहनु भएको छ होला सबैले फ्रेममा। यो खास अहिले कति वर्षमा प्रवेश गरेको? 2 वर्ष। अनि जस्तै मान्छेहरूले जुम्ल्यासम्म चाहिँ होइन,
3 वर्षमा प्रवेश।
अहिले 2 पुगेर 3 होइन। जस्तै मान्छेहरूले चाहिँ जुम्ल्यासम्म चाहिँ नर्मलै मानिन्छ होइन, तपाईँको तिनजना छ होइन, त्यो तिनजनालाई अब जस्तै सुरुमा हुर्काउनका लागि अब यो जुम्ल्यान पाइसकेपछि कतिको दुःख भयो यो हुर्काउनका लागि चाहिँ कति तपाईँको?
हुर्काउनको दुःख त भइ नै हाल्छ। एउटा हेर्नु मान्छेको दुःख हुन्छ, तिनवटाको दुःख भइहाल्छ।
हजुर।
रुबिना बहिनी दुःख भनेर अब आफ्नो सन्तान दुःख भयो भनेर चाहिँ त्यसरी नै गरेन।
जस्तै हुन त योभन्दा पहिलाको भिडियोहरूमा तपाईँहरूले देख्नुभयो होला होइन, हाम्रो दर्शकहरू पहिलोचोटि हुनुहुन्छ भने जस्तै जब अहिलेको जमानामा त भिडियो एक्सरे गरेर होइन बच्चाको हेर्ने होइन कस्तो भन्ने कुराहरू मेडिकल रूपमा हेर्ने गरिन्छ। जस्तै पहिल्यै अब 3वटा छ भन्ने कुरो थाहा थियो?
हजुर, थाहा थियो, 3 मन्थमै थाहा थियो।
थाहा थियो है। जब भनौँ न तपाईँहरू अब 3 मन्थ दिनु अब ल अब तिनवटा बेबी छ अरे भनेर पहिलो त्यो एक्सप्रेसन तपाईँले कस्तो भएको थियो त्यो फिलिङ?
दुईवटा बेबी छ भनेर पहिला सुरुमा चाहिँ अब बेबी छ भनेर मनपर्ने, सुरुमा दुईवटा भन्नुहुन्थ्यो, अनि त्यसपछि तिनवटा भन्दै अनि तिनवटा छ भनिसकेपछि त एकदम स्याड नै भयो नि। दुईवटा छ भनेपछि चाहिँ विनय अब लाइफ राम्रै सोचेको थियो, तिनवटा चाहिँ कसरी अब हामीले ह्यान्डल गर्ने होला भनेर त्यसमा त अलिकति स्याडै भयो।
तपाईँलाई पनि अलिकति डिफिकल्ट भयो होला होइन, यो जस्तै तिन तिनवटा बच्चा अब त्यो प्रेग्नेन्सी टाइममा होइन गाह्रो भयो होला नि तपाईँलाई होइन?
हजुर, गाह्रो भयो नि, त्यति धेरै गाह्रो फिल नै भएन, तर गाह्रो पनि भएन।
ए भनेपछि त्यो अरू अरू जस्तै नर्मल जस्तै भयो।
अहिले त अलिक गाह्रो भइरहेछ, अरू जस्तो नर्मलै जस्तो भइरहेछ। अहिले चाहिँ गाह्रो फिल भइरहेछ, अहिले हेर्न एकदम गाह्रो भइरहेछ।
ए अहिले तपाईँले त्यतिखेर जन्माउन भन्दा अहिले हुर्काउनको चाहिँ गाह्रो भयो होला होइन? अनि उहाँहरूलाई जस्तै अब यो हुर्काउनका लागि होइन अब त्यतिखेर त गाह्रो भइहाल्छ, एउटा बच्चा हुर्काउनकै लागि मान्छेले कति गाह्रो मानिरहेको हुन्छ होइन, तपाईँलाई तिन तिनवटा छ, त्यो कसरी चाहिँ ह्यान्डल गरिरहनु भएको छ
हामीले काम गरेको छौँ, जसले काम गरेको छौँ, बसेको ठिकै हुन्छ।
है?
हजुर।
जस्तै अब तपाईँले तिन तिनवटा अब बच्चाहरू पाइसकेपछि तपाईँको वरिपरि छिमेकी होइन उनीहरूले कस्तो रियाक्सन देख्नुभयो भनेर तपाईँलाई चाहिँ?
उहाँहरूको त खासै त्यस्तो रियाक्सन केही पनि देखाएन।
नर्मलै थियो, तर मान्छेहरूले भिडियोमा तिनवटा बच्चा भन्दा त अचम्ममा लाग्थ्यो नि त, अचम्म मानिन्थ्यो होइन।
होइन, बाहिरको मान्छेहरूले चाहिँ बरु तिनवटा बेबी हो भनेर भन्नुहुन्छ, हाम्रो टोलमा चाहिँ तिनवटा बेबी यस्तो भएछ भनेर गर्नु भएन।
योभन्दा पहिला त कसैको त छैन नि त यो टोलमा है।
ए छैन छैन, छैन, फर्स्ट टाइम मेरो बेबी हो।
अहिले 2 पुगेर 3मा लागिरहेछ होइन। अब यिनीहरूले अब लाउने पनि एउटाले जस्तो अरूले त्यस्तै गर्नुपर्ने होला होइन, उनीहरूको डिमान्ड त्यस्तै हुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ
डिमान्ड पुऱ्याउनु अब त डिमान्ड पुऱ्याउनै गाह्रो भइसक्यो, एउटा दिए अर्कोलाई चाहिने भइसक्यो, न त झगडा गरेको छ।
है?
हजुर,
तिनैजना नानीहरू होइन।
तिनटै नानी।
अनि यसमा पनि अब हुन्छ नि ठुलो सानो भन्ने चाहिँ कुन कुन हो?
यहाँ दीक्षा कान्छी, यो जेठी माई लिजा, सानी चाहिँ माइली।
अनि उहाँहरूले जस्तै खानेकुराहरू होइन, यिनीहरू पनि तपाईँहरूको खाना खिलाउन यताउता गर्न त धेरै गाह्रो हुन्छ होला है।
हजुर, गाह्रो हुन्छ, गाह्रो हुन्छ। यिनीहरूलाई मैले टाइम टेबलै खुवाइरहेको छु, गाह्रो भए पनि। बिहानको 8 बजे, 12 बजे, अनि 3 बजे, 8 बजे। टाइम टेबलै अहिलेसम्म टाइम टेबल लगाएर गरिरहेको छु।
अहिले अब त बिस्तारै अब स्कुल पनि जाने होला होइन, अहिले भर्ना त लानु भएको छैन?
ए स्कुल भर्ना चाहिँ अब गर्ने मनमा छु।
अनि अब त यिनीहरूलाई खानेकुरा खुवाउनु।
अर्को खुवाउनु पर्ने होला पाले पालो। झगडा गर्छ कि गर्दैन
त्यही त, खान्न भनेपछि उसले झगडा गर्दैन, खाना ल्यायो भने खानु नै गर्दैन।
ए खाना गर्छ, खाना चाहिँ सजिलै खाँदैन
खाँदैन सजिलो, गाह्रो छ खुवाउनलाई।
हो।
हजुर,
छोरी मान्छे भएर हो कि के हो, सबै प्रब्लम हुने त नानीहरूको।
खाना ल्यायो भने भात चाहिँ खान्न सक्दैन, उनीहरू जबरजस्ती लगाएरै खुवाउनु पर्छ, नत्र भोकै उनीहरू खाइरहेको।
त्यही त भनेपछि होइन,
किन हो? हजुर।
अब दुःख के
के गरे?
अब जस्तै अब होइन त्यो त्यो
दिनुहोस् सानो दिनुहोस् न, सानो दिनुहोस्। ए
त्यो
मिलाउनु
बाबुले पुगाइदिन्छ ल है।
अब यसरी यो बच्चाहरू हुर्काउनु होइन, तपाईँले सहयोग चाहिँ कतिको गर्नुभएको छ?
अहिलेसम्म सहयोग कसरी गर्नु पनि
होइन, मतलब मैले त्यसो भने घरमा चाहिँ मतलब होइन, जस्तो सहयोग भन्नाले त
बाबुलाई।
हल्का फुल्का
यहाँ जस्तै श्रीमान हुनुहुन्छ होइन, सासू होइन,
भए पनि म नै हो।
सासु आमाहरू
कहिलेकाहीँ चाहिँ
ए भनेपछि श्रीमान श्रीमती मिलेर अहिलेसम्म यति राम्रो हिँड्दाइरहनु भएको छ।
सान्वी। हजुर, हामी दुईजना
आमा सबै
गाह्रो साह्रो बिरामी पऱ्यो भने बिरामी
जस्तै यो बच्चाहरू छ नि, अब बिरामी एउटा बच्चा एउटा बिरामी भएन अर्को बिरामी हुन्छ भन्ने कुराहरू गरिन्छ।
रूप्चा तिमी नरौ।
त्यो बारेमा तपाईँले अलिकति के हुन्छ बिरामी चाहिँ अब हुँदा के हुन्छ?
उनीहरू त अब यिनीहरू एउटा बिरामी हुन्छ, एउटालाई सन्चो नभएको बेला पछि अर्को केयर गर्छ नि त, त्यही भएर उनीहरू त भइ नै हाल्छ कि बिरामी।
ए
उनीहरू केयर गरे नि भइहाल्छ।
भनेपछि त्यो खास मान्छेले चाहिँ अब एकअर्कामा त्यो बिरामी हुन्छ भने त्यो एउटालाई केयर गरेपछि अर्को बिरामी पऱ्यो भन्ने भयो है।
उनीहरूको केयर भएपछि भइहाल्छ। त्यो बिमारी अवस्थामा उनीहरूको केयर गर्नु
फेरि तिनजना मिलेर खाने त होइन है।
होइन, पहिला उनीहरू एउटै ठाउँमा त मिलेर खान्छ,
अब चाहिँ अब ल्याउनु भने एउटै ल्याइदिनु पर्ने होला।
होइन, दिन्छ।
त्यही त एउटै कलरको एउटै डिजाइनको होइन, अलग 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 गर्नु भएन झगडा गर्ने। होइन, तपाईँले त अब जस्तै लुगा किन्न जानु पऱ्यो होइन, लुगा पनि तिनटै घरको पसन्द गर्नुभयो होइन, लुगा खेलाउनाहरू होइन,
हजुर, म सेम सेमै ल्याउँछु सबैलाई।
सेम सेम बाहिरतिर हिँड्ने बेलामा खेल्ने बेला पनि सेम सेम चाहियो है।
हजुर। सेमै ल्याउँछु।
ठिकै छ, म उहाँको ड्याडीसँग थोरै कुरा गर्छु। यहाँ अब बच्चाहरू अब धेरै उनीहरू खेल्न गरिरहेको छ, यता जान्छ।
तपाईँ यतै जानु, उतै जानु न, थोरै अब सक्नु।
अब तपाईँलाई चाहिँ अब होइन म उतै गर्छु।
एमी Yummy, yummy.
ओहो
Yummy, yummy. Yummy, yummy.
थोरै अब हामीलाई गाह्रो भइरहेछ। अब तपाईँ अब तिन तिनवटा छोरीको बुवा होइन, एउटा भाग्यमानी तपाईँ होइन, कस्तो फिल भइरहेछ अहिले अब छोरीको बर्थडे मनाइरहँदा, यो सेकेन्ड बर्थडे मनाइरहँदा?
खुसी नै भइरहेको छु।
यो जस्तै अब हुर्काउनलाई है, अब खुसी त बच्चाहरू देखेपछि सबैले प्यारो लाग्छ, राम्रो लाग्छ होइन, हुर्काउनलाई तपाईँको तर्फबाट चाहिँ कति गाह्रो हुँदो रहेछ एउटा बाउ बनेर हेर्दाखेरि आफ्नो
गाह्रो त भइहाल्छ नि, अब एउटा बच्चा हुँदा त गाह्रो हुन्छ, तिनवटा भएर त झनै गाह्रो छ।
है? जस्तै अब घरको काम पनि भ्याउनु पऱ्यो, बाहिर पनि जानु पऱ्यो होइन, अब यहाँ फेरि आफ्नो श्रीमतीले मात्रै छोडेर गाह्रो हुन्छ होला।
गाह्रो हुन्छ, हामी दुईजनालाई त गाह्रो हुन्छ, एकजनाले त सोच्नै सकिँदैन।
अहिले चाहिँ कसरी ह्यान्डल गर्दै हुनुहुन्छ? अब बाहिर पनि काम गर्नु पऱ्यो होइन।
ह्यान्डल त अहिले काम छोडेरै बच्चा हेरिरहेको छु। अब स्कुल आएपछि काम गर्नुपर्छ।
ए भनेपछि तपाईँले आफ्नो बेबीहरूको लागि भनेर बाहिर काम गर्नुभएको छ
गरेँ, काम पनि छोडेर बसिरहेको छु।
भनेपछि अहिले फुल टाइम तपाईँले यो तिनजनाको लागि स्पेन्ड गर्नुभएको छ। तपाईँलाई चाहिँ जस्तै अघि मैले यही प्रश्न म्याडमलाई पनि सोधेँ होइन, तिनवटा तिनवटा बच्चा छ भनेर थाहा पाउँदा तपाईँको एक्सप्रेसन चाहिँ कस्तो थियो?
अलि डरमर्दो नै थियो, किनकि तिनटै छोरी जन्मेछ भन्ने रिस्क थिएन, किनकि तिनवटा छ भने कस्तो हुन्छ कस्तो हुन्छ डर नै
सल्लाह दिनुभएको थियो तपाईँलाई?
त्यो सल्लाह दिएको थियो, किनकि दोस्रो या तेस्रो भइसकेपछि चाहिँ अनि तिनवटा छ भनेर भन्यो। त्यसमा चाहिँ डर थियो। सल्लाह त एकदम राम्रो भएको थियो, तर एउटा चाहिँ भन्नुभएको थियो, अब तिनवटा बच्चा चल्छ, जोडेको छैन भन्नुभएको थियो। त्यतिखेर चाहिँ अनि अलिक खुसी लाग्यो।
ए, त्यो कतै जोडिएको छ कि डर चाहिँ
हात खुट्टाहरू जोडेको हुन्छ, त्यस्तो हुन्छ भन्ने डर थियो, तर त्यो चाहिँ छैन रहेछ, भेटिसकेपछि थाहा भयो। त्यतिखेर अलिकति खुसी लाग्यो।
अब जस्तै यो पाइसकेपछि चाहिँ जुन पहिलो तिनवटा तिनवटा छोरीहरू एकैसाथ देख्दा यो अवस्थालाई तपाईँ कसरी वर्णन गर्नुहुन्छ?
त्यो अवस्थालाई वर्णन हस्पिटलमै पाएको हो, तर यिनीहरूलाई मैले एक हप्तापछि मात्र देखेको हो, किनकि यिनीहरूलाई आइसियुमा राखेको थियो।
हस्पिटलमै पाउनु भएको ए
अनि त्यहाँ कसैलाई भेट्न दिँदैन थियो। अनि डक्टरले नै बाबालाई मात्र भेट्न दिन्थ्यो। अब आमा त अपरेसनमा परेको सक्ने थियो, सक्ने भनेको मै एउटा थिएँ। तर मैले चाहिँ अलिकति मन कस्तो कस्तो भएको भएर चाहिँ दुई तिन दिन चाहिँ हेर्नै गरेन क्या बच्चालाई, किनकि त्यो डक्टरले नै बच्चा हेर्नु पर्यो भनेर भन्नुभयो।
ए
अनि बच्चा छैन भन्नुभयो। पछि डक्टरसँग रिक्वेस्ट गरेर अनि मलाई भेट्न भएको हो, किनकि अब सानो बच्चा अनि तिनवटा आएसम्म अलिकति हेर्न मन लागेर हेर्नै गरेको थिएँ मैले।
ए भनेपछि तपाईँ अलि असहज जस्तो
अनि त्यहाँमाथि अब दौडधुपको थकानले गर्दा अनि हेरेको थिइनँ। अनि दुई तिन दिनपछि चाहिँ अनि हेर्न गएँ।
फर्स्टचोटि देख्दा कस्तो लागेको थियो त्यतिखेर?
कस्तो अब अलि निराशाजनक नै थियो, किनकि अब मेरो बाहिर राखिरहेको थियो भेटेको। अब क्रिटिकल अवस्थामा थियो, अब दिँदा चाहिँ अलि अस्वस्थै नै थियो। त्यसले अलिकति मन खिन्नै थियो बच्चा देखेर चाहिँ।
अब त यत्रो ठुल्ठुलो भइसक्यो है, अब ठेल्ने भइसक्यो, आफै खाने, यो खुवाउनु पर्छ होइन अहिलेसम्म?
खुवाइराख्नुपर्छ। उनीहरूले सेल्फ फिडिङ गर्नु त गर्छ, तर लापरवाही गर्ने भन्दा गर्छ, म आफै खुवाइरहेको छु।
एउटा खुसी लाग्छ होला त्यो उयोले,
कहिले खुसी लाग्छ, कहिले अब चलेर दिक्क बनाउँछ, त्यस्तै हो।
रिस पनि उठ्छ होला है। अब जस्तै अब एकैचोटि तपाईँको त अब भन्छ नि एउटा भगवान्ले दियो भन्छ नि, अब एकैचोटि तिनवटा तिनवटा भयो क्या तपाईँको। अब के छ अर्को चाहिँ बनाउने नबनाउने के छ प्लान?
होइन, अब यिनीहरूलाई त अब सिक्का शिक्षा दिनु गाह्रो परिरहेछ, अब सम्भवै छैन नि, त्यो माथि प्लानै त हुँदैन।
र फेरि अब हाम्रो के अरे म्यामलाई चाहिएला फेरि।
होइन, अब त्यस्तो भनेर हुँदैन, किनकि यति त हुर्काउन चाहिँ मुस्किल पर्छ होइन। जे जति छ यिनीहरूकै लागि गर्ने हो।
सबको लिनुहुन्छ।
ल हुन्छ, म थोरै म्यामसँग जोड्छु अनि म यो अन्त्य पनि गर्छु।
के खाँचो हेर्नु के दिएको
अब
नमस्ते भन्नु।
नमस्ते त अब सबैलाई हुन्छ है। के छ अब तपाईँ यही प्रश्न, अब यत्रो तिन तिनवटा लक्ष्मीहरू भएको छ होइन, के छ अब अर्को पाउने केही प्लान छ कि छैन, के छ तपाईँको चाहिँ?
मलाई टिस्यु ल्याउ न रुबिना एकचोटि।
त्यसो त राम्रोसँग हुर्काएर शिक्षा दिनु पाए त्यही नै हो।
रुबिना
अनि कस्तो भने नेपाली समाजमा छोरा चाहिन्छ भन्ने इच्छा हुन्छ, तपाईँलाई चाहिँ कहिले काहीँ त्यस्तो ख्याल आउँछ कि आउँदैन
टिस्यु।
नै त्यस्तो आउँदैन।
है?
छोराले पनि केही हुँदैन, छोरीले केही हुँदैन, सबै बराबर हो छोराछोरी। नबुझ्ने मान्छे मात्रै छोरै चाहिन्छ, छोरा चाहिन्छ भन्ने, छोराभन्दा छोरी एकदम राम्रो बुझ्छ।
त्यो त बाउ आमाको धेरै ख्याल गर्छ भन्छ नि छोरीले होइन।
छोरी मान्छेको बुवा आमा धेरै ख्याल गर्ने हो।
पुरा सुसु मेरो
ठिकै छ यो अब कुनै दिन फेरि हामी नानुहरूसँग तपाईँसँग भेटघाट गर्ने नै छौँ।
सुसु
अहिले भने हामी छुट्यौँ। तपाईँहरूलाई सबैलाई हामी महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि यो खुसीको अवसर हामीसँग साथ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Bye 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 गरिदेऊ।
बाई बाई गर्दै उता टाटा गर्दै, टाटा गर्दै, टाटा।
ल चुप्पा, ल चुप्पा, चुप्पा, ल चुप्पा, ल उता रोइ रिसाएर आएर छ त। ल हुन्छ, भयो होला।